अहिले हामी चाहिँ अब यो लेले भनौँ न यतातिर छ होइन। यो हाम्रो उसको बाटो भयो क्या, लेले जाने बाटो। यहाँनिर आज हेर्दाखेरि हामीले के देख्छौँ भने घरहरू छैन कि यहाँ हेर्नु नि दायाँ बायाँ फाटाफुट्ट छेउछेउमा होइन घरहरू छ। अबको 5-10 वर्षपछि आउनुपर्छ यहाँ बाटो। अहिले यत्रो ठुलो जस्तो फिल भइरहेको छ कि मलाई, आमा यो गाउँतिर पनि कत्रो ठुलो बाटो बनाए जस्तो लागेको छ होइन। तर यो बाटो पनि अबको 5-10 वर्षपछि सानो हुन्छ। यहाँदेखि चाहिँ सानो रहेछ, यहाँदेखि चाहिँ मान्छेहरूको घरहरू रहेछ रोडमा। यहाँबाट यता जाने हो भने चाहिँ बाटो एकदम ठुलो कि, 30-35 फिटको बाटो होला ल, ठुलो हाइवे जत्रो छ कि। अबको केही वर्षपछि यो ठाउँमा पनि बाटो चाहिँ भयङ्कर ठुलो के अरे सानो हुन्छ हेर्नु है। ठ्याक्कै यो साझा बस पनि आइरहेको रहेछ यहाँनिर। यो यहाँबाट चाहिँ हाम्रो 4 किलोमिटर माथि चाहिँ जग्गाको, अनि चापागाउँ बाटोबाट यहाँ चाहिँ 13 किलोमिटर रहेछ। यो यसरी बस आधी घन्टा कि कति मिनटमा आउँछ यो बस?
यो 10 मिनट भयो कि 15 मिनटमा आइरहन्छ।
ए 10-15 मिनटमा आइरहन्छ ल यो गाडीहरू। यहाँबाट ठ्याक्कै छिर्नु पऱ्यो है तपाईँहरू। यो साझा बस चढेर आउनु भयो भने यहाँ ठ्याक्कै आइपुग्छ। यो साझा बस लाग्ने, यही हो जाने, हाम्रो जग्गातिर जाने। यहाँबाट 4 किलोमिटर ठ्याक्कै यस्तो गयो भने। अनि आनन्द वन हस्पिटल चाहिँ उहाँ माथि छ, त्यहाँ चाहिँ हामी गाडी चढेर जानु मिल्छ।
यता त तल दिएको।
यो ल यो हाम्रो बाटो हो, जग्गा जाने बाटो यो हो। काहीँ पिच छ, काहीँ ढलान छ, काहीँ कच्ची छ। बाटो चाहिँ ठुलै छ है, फेरि उहाँ जग्गासम्म ठुलै बाटो हो। यही हो हाम्रो ठ्याक्क साझा बस अघिको चढेर आउनुभयो भने यो पिया पार्क भन्ने ठाउँ यहाँ आइपुग्छ। यहाँबाट ओर्लेर दाइहरूलाई फोन गर्नुभयो भने उहाँहरूले लिन आउँछ है त। ल यो चाहिँ हाम्रो गाडी है। यो हाम्रो ढलान बाटो चाहिँ यहाँबाट सुरु भयो। यहाँबाट पनि फेरि ठाउँ ठाउँमा बनेको छ, ठाउँ ठाउँमा बनाएको छैन। यो मेन मेन ठाउँहरूमा चाहिँ अहिले बनाइसकेको छ। यस्तै छ है। यो चाहिँ ढलान, यो शिखरपा गोदावरी वडा नम्बर 6 है यो हाम्रो। यो चाहिँ यसरी यहाँनिर
अब यहाँबाट त 14 किलोमिटर त हो नि सातबाट।
यो स्कुल भयो है हाम्रो। यो यहाँ मेन हाम्रो यो ठाउँको स्कुल, यो सरकारी स्कुल। यो चाहिँ यस्तो छ यहाँको सरकारी स्कुल। बाटोहरू यही भयो। हो अब हाम्रो टिका भैरव भनेको देख्नुभएको यही हो, तलको टिका भैरव मन्दिर ऊ यता छ कुनामा। अनि अस्तिको लेले बजार चाहिँ यहाँ अगाडि छ यतापट्टि दाहिनेतिर। यो हाम्रो कच्ची रोड चाहिँ अलिकति कति जति होला दाइ, 2 किलोमिटर जति जान्छ दाइ।
होला।
यसरी गाडी नै आउँछ है यहाँ गाडी, यो गाडी चाहिँ यो बाटोमा हिँड्छ।
आउँछ नि।
यसरी यो हाम्रो गाडीहरू हिँड्ने बाटो नै हो यो। फेरि हजुरहरूले सोच्ला यो कहाँबाट आउने भनेर। यो हाम्रो अहिले सुरु भएको चाहिँ गोदावरी होइन, शिखरपार गोदावरी 9 हो के अरे नि 6 गोदावरी सुरु भए। ठ्याक्कै हाम्रो गोदावरी चाहिँ यो नगरपालिका 6 युज भयो, शिखरपा भन्छ। यस
यो
यो हाम्रो ठुलै बाटो हो 20 फिटको, तर यो चाहिँ कच्ची रोड भयो। यसमा ढलानको चाहिँ मापन भइसक्यो, ऊ नापेर गइसक्यो अरे। अहिले ढलान आएपछि म फेरि खिच्छु है तपाईँहरूलाई। हामी यो चापा
तल घर सबै किताब यो घर सबै खिचेर आऊ।
अहिले हामी यहाँ हेर्न सक्नुहुन्छ, यो हामी ठ्याक्कै बाटो माथिको छौँ। यो घरहरू यहाँ यसरी बस्तीहरू बसेको छ। जग्गासँगै पनि एउटा धारा पनि छ यहाँ, पानी पनि अल टाइम आउँदो रहेछ। यो कतिखेर आउँछ पानी चाहिँ?
त्यतिखेर 24 घन्टा होला।
24 घन्टा। यो घर बनाइसकेको रहेछ। जग्गा चाहिँ हामी यही बसेकै ठाउँ हो है, चौर जस्तो। यहाँ किला देख्न सक्नुहुन्छ, यो किलाबाट यतापट्टि चाहिँ यहाँ किला यो भयो। जग्गा चाहिँ सम्म मिलेको छ राम्रो। फेस चाहिँ अलि 25 जति छ, लम्बाइ चाहिँ अलि लामो छ होइन, मिलेको छ। जे होस् यही हो जग्गा। यहाँ हेर्न सक्नुहुन्छ जग्गा चाहिँ अलि यतासम्म रहेछ उहाँको। अनि मोडा चाहिँ दक्षिण मोडा छ। यहाँ दुईवटा तिनवटा चार एकन्द भनेपछि तिनवटासम्म घर बनाउनु मिल्ने रहेछ, तर दुईवटा चारवटा बनाएर होइन ग्राउन्डसम्म गार्डनहरू निकालेर बस्नुभयो भने राम्रो छ। यहाँ चाहिँ अहिले 4 यस्तो चलिसकेको छ कि यो नल्लु हाम्रो माथि हो। यो 17 किलोमिटर ठ्याक्कै छ चापागाउँ बाटोबाट, सातो बाटोबाट भनौँ न ल, चापागाउँ भन्ने अलिक थाहा नहोला है तपाईँहरूलाई। यो यहाँसम्म छ जग्गा चाहिँ यस्तो छ मिलेको सम्म है। 15 फिटको बाटो छ है। अनि हाम्रो नम्बर डिस्क्रिप्सनमा राखेको हुन्छ, त्यहाँनिर गएर तपाईँहरूको पनि बेच्नु पऱ्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। बाटो यही हो, यो हाइवे छ।
अनि यहाँ तल देख्नुभयो होला यो बाटो छ नि, यो बाटो यहाँ चाहिँ ठ्याक्कै त्यो टर्निङनिर त्यहाँ देख्नुभयो होला, यो ढलान हो है। यो बाटो चाहिँ ढलान हो। त्यहाँसम्म त्यो मान्छे छ नि, त्यो मान्छेभन्दा अलिकति अगाडि एउटा फुच्चे भाइ गइरहेको छ नि, हो त्योभन्दा अगाडि चाहिँ ढलान त्यहाँसम्म आइसकेको छ है। अनि यताबाट नि ढलान आइसकेको छ। अनि राम्रो छ ठाउँ चाहिँ बस्ने होइन, हावापानी दक्षिण मुढा घाम अहिलेसम्म मजाले बिहानदेखि होइन, अहिले 3 बज्न लाग्यो, जाडो महिना नि यस्तो मजाको घाम लागेको छ। स्कुलहरू यहाँ पनि छ, अलि माथितिर पनि स्कुल छ। अनि यहाँ अब भनौँ न पहिला पहिला चाहिँ तामाङ बस्ती थियो भने हाल चाहिँ सबैजना मिलेर बसेको छ है। यो बाहिरको मान्छेहरूले लिएको भएर अहिले चाहिँ यो सबैजना को कसको जग्गा भन्ने चाहिँ त्यति राम्रो थाहा छैन आजभोलि चाहिँ। पहिला चाहिँ तामाङ बस्ती नै हो, तर आजभोलि बेचेको हुनाले। ल अरू केही जिज्ञासा छ भने हामीलाई फोन गरेर बुझ्न सक्नुहुनेछ है। दाईको नम्बर, जग्गा धनीको नम्बर राखिदिन्छु, 3 लाख भन्नुभएको छ, डाइरेक्ट उहाँसँग कुरा गरेर लिनुभयो भने हुन्छ। यस्तो छ, यो अलिक टाढाबाट खिचिदिउँ भनेर। ल यो उहीँ हो जग्गा धनी, उहीँसँग सिधै सम्पर्क गरेर लिन सक्नुहुन्छ। यो है त, यो भन्नाले यो किला छ नि, किलाबाट उता है, किला देख्न सक्नुहुन्छ। किलाभन्दा उतापट्टि फेरि सबै भन्न थाल्नु लाग्ला होइन। घर जग्गा लिँदाखेरि यसरी आफूले विचार गरेर पनि लिनु क्या। यो चाहिँ न पहिरो जाने ठाउँ छ, न बाढी आउला भन्ने डर छ है, ठ्याक्कै बाटो माथिको। ल यो दाइ उभिएको ठाउँको ल हेर्नु, त्यति भिड जाला भन्ने पनि छैन हो कि यहाँ, त्यस्तो पहिरो सहिरो जाला भन्ने पनि छैन, प्लस बाढी आउला भन्ने पनि छैन। अनि यहाँ मान्छेहरूको बस्तीहरू पनि मिलेर बसेको छ है सबैजना। त्यस्तो झगडा सगडा गर्ने खालको हुन्छ नि, कोही कोही त किचकिचै हुन्छ है जग्गा नजिकको मान्छेहरू, त्यस्तो पनि छैन। यो मान्छे यो जग्गा पनि हामीले यो छेउको जग्गा पनि बाहिर अस्ट्रेलियामा हुनुहुन्छ है उहाँहरू चाहिँ। उहाँहरूले आजभन्दा त्यही 2-3 वर्ष अगाडि हामीसँगै लिनुभएको थियो हाम्रै भिडियो हेरेर। जस उहाँहरूले चाहिँ बेचेर पछि बेच्ने हिसाबले लिनुभयो होला, उहाँहरू पनि अहिले सम्पर्कविहीन हुनुहुन्छ। जस ए यस्तो छ, पहिरो जाने ठाउँ पनि छैन, बाढी पनि छैन। अनि अस्ति भर्खर एउटा भिडियो राख्दै थिएँ मैले यहाँनिरको, त्यो पनि तपाईँहरूले हेर्नुभयो होला, लिनु पनि भइसक्यो उहाँहरूले है, 17 लाखमा आरामै हुन्छ। ए यही हो बाटो, यो बाटो सिधै नछोडिकन गयो भने यताबाट गयो भने लेले पुग्छ होइन, अनि यता सिधै गयो भने टिका भैरव भन्ने ठाउँ पुग्छ कि, यो मन्दिर छ त्यहाँनिर हेर्न सक्नुहुन्छ। यो वरिपरिको गाउँहरू यस्तो छ भनेर देखाउनु मात्रै खोजेँ है तपाईँलाई। ल यो एउटा मन्दिर पनि छ क्या यहाँ, महाकाल थान मन्दिर भन्ने तल्लो नल्लो वडा नम्बर 2 रहेछ होइन, ललितपुर है। 2072 सालमा स्थापना भएको मन्दिर पनि रहेछ है। ल हेर्न सक्नुहुनेछ यहाँ यता तल तल चाहिँ यस्तो छ बस्तीहरू। हाम्रो चाहिँ एकदम मिलेको राम्रो छ क्या, चट्ट होइन, न बाढी आउला न पहिरो जाला पनि। यहाँ हेर्नु न यो माथिको दृश्य, बाइक पनि गइरहेको छ यहाँ, गाडीहरू पनि आउँछ होइन। यो गाडी चाहिँ कस्तो भने ट्याक्सीहरू प्राइभेटहरू हुन्छ नि, लोकल चाहिँ यहाँसम्म चल्छ। अनि साझा बसहरू चाहिँ पिया पार्क यो लेले भन्ने ठाउँसम्म जान्छ, त्यहाँबाट चाहिँ अलिकति हिँडेर आउनुपर्छ है। हिँडेर भन्नाले अब तपाईँहरूलाई बाइकमा लिन आउनुहुन्छ, म पनि दाइको बाइक चढेर आएको थिएँ, उहाँ तलसम्म चाहिँ आफ्नै गाडीमा आएको थिएँ। अब उहाँले चाहिँ जस लिन आउनुभयो है। हजुरहरूलाई पनि यस्तै बेच्नु छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। जग्गा हेर्नुहोस् न, ल यहाँ तलबाट माथिको दृश्य पनि हेर्ने यतिखेर कस्तो राम्रो लाग्छ कि यो जग्गा चाहिँ मलाई एकदम मन परेको है। उतापट्टिको चाहिँ यो चाहिँ अब उहाँहरूले लिनुभएको रहेछ, त्यो मैले लिने विचार गरेको थिएँ त्यतिखेर के के भयो भयो कि त्यतिखेर कुरै मिलेन है, नत्र यो जग्गा हाम्रो हुन्थ्यो। ल एकदम मन परेको जग्गा है मलाई उतापट्टिको चाहिँ, यो पनि राम्रै छ। ल अरू केही चाहिएको छैन, नम्बर फोन गर्नु नम्बर छ।